एकल पुरुष निरञ्जन नारायण गुरुमुखी भक्त भगवान सास राम, प्रकृति राम, प्रकाश राम, स्वयं सास में हाँ मैं राम। हेर्नुहोस् तपाईँहरू, यो संसारी भवसार बाआमाहरूले धेरै दुःख पाउनु भएको छ। किनभने बाआमाहरूले दुःख यहाँ पाएको छन्। ठुलो साहुहरू पैसा हुनेहरूले त नोकर चाकर खोजेर कतै कुनै कुनै ठाउँमा बाआमाहरूलाई पाल्न लगाएका छन्। गरिब दुखीहरू बाआमालाई खुवाउनको लागि कमाउन देश विदेशमा गइरहेको छन्। बाआमाहरू एक्लै छन्, रोएर बसेको छन्। यहाँ सबै बाआमालाई दुःख भएको छ। किन दुःख भएको छ? आफै बाआमाले नजानेसम्म छोराछोरीहरूले जान्न सक्दैन। त्यो अविनाशी हंस सास सबै मूर्तिमा छ। सद्गुरुको ज्ञान हो भगवान प्रकाश राम, म स्वयं आफै हो। सद्गुरुको सेवा ससौँ सुमिरन र गुरुको सेवा नभएसम्म यो संसारी बाबुआमाको सेवा हुँदैन। त्यही भएको कारणबाट म स्वयं गुरुमुखी भक्त भगवान राम गुरुको रक्षक पनि हो, सेवक पनि हो, पुजारी पनि हो, म प्रेमी पनि हो। सारा प्रेमी गुरुको हो। हामी प्रेमी प्रेमी हामी एउटै हौँ। हामी एउटै सास, एउटै प्रकृति, एउटै संसार, एउटै सृष्टिमा छौँ। त्यही भएको कारणबाट हामी प्रेमीहरू, दाजुभाइहरू, दिदीबहिनीहरू सबै सारा हामी एकजुट हुने बेला आएको छ। अब हंस जयन्तीमा म स्वयं गुरु दरबारमा चरण ढोग विनम्र भावले गर्नको लागि र थप ज्ञान लिनको लागि, गुरुको सेवा सत्सङ्ग सुमिरन गर्नको लागि, सदाको सदा बुबाको सेवा गर्नको लागि गुरु नै भगवान परब्रह्म सृष्टिकर्ता ब्रह्म अविनाशी हंस सास निरङ्कार भगवान सद्गुरु कृष्ण जिउँदो जाग्दो जीवित म भित्र हुनुहुन्छ। त्यही भएको कारणबाट पहिले गुरुको सेवा अनि हामी सबै संसारको सेवा। यहाँ महिलाहरू हेपिएका छन्, टेपिएका छन्, थिचिएका छन्, मिचिएका छन्, काम क्रोध मोह लोभमा फसिएको छ। त्यही भएको कारणबाट यहाँ हामी नजान्ने भएको छौँ। दाइले भाइलाई हेपेको छ, भाइले दाइलाई हेपेको छ, बाउले छोरालाई हेपेको छ, छोराले बाउलाई हेपेको छ, आमा छोरा दाजुभाइ वंशवासी कुलवासी कोही कसैले कसैलाई चिन्दैन। आफै धनी हुने, आफै ठुलो मान्छे हुने, आफै राम्रो हुने, आफै खाने मात्रै छ, मिलजुल छैन। मान्छेले गरिब बनाएको छ। यहाँ कानुन नियम कानुनहरूले गर्दा यहाँ यो भएको छ। यो नियम कानुन ठिक छैन, राजनीति ठिक छैन, यो कुनै पनि ठिक छैन। राम राज्य, सनातनी राम राज्य आउनुपर्छ। हामी ठुलो पनि छैनौँ, सानो पनि छैनौँ, यो जात पनि छैनौँ, ऊ जात पनि छैनौँ, हामी एउटै जात हौँ, भगवानको सन्तान। भगवान सद्गुरुको ज्ञान बिउ हो। सारा संसार यो भगवान प्रकाश रामको सन्तान हो। सारा यो घटघट राम, सर्वव्यापी राम, सबैमा राम, आफआफैमा मूर्ति मूर्तिमा सबैमा भगवान, सातै अरबमा भगवान राम, 30 अरब जीवजन्तु प्राणी, खोला नाला डाँडा काँडा हिमाल तराई पहाडमा फुल बोटहरूमा सबै नदी नालाहरूमा एलन्टी महासागरमा सृष्टिमा सारामा हुनुहुन्छ भगवान राम। सास राम, प्रकृति राम, प्रकाश राम एउटै हो भगवान राम। ब्रह्मा विष्णु महेश्वर भगवान सद्गुरु कृष्ण जिउँदो जाग्दो जीवित म भित्रको एउटै हो परमेश्वर सद्गुरु कृष्ण। यो संसार सृष्टिको कुलदेवता हो सद्गुरु। अविनाशी हंस सास हो, आफूले आफूलाई चिन्ने, मूर्तिलाई मूर्तिले चिन्ने। यो भएकाले हामी सबै मनुष्य हौँ। समयको महापुरुष इन्सान प्रेम राउत सद्गुरु कृष्ण मेरो स्वयंको गुरु हो। धेरै गुरु कुनै पनि होइन, गुरु एउटा गुरु हो। मेरो गुरु ज्ञानको गुरु प्रेम राउत सद्गुरु कृष्ण जिउँदो जाग्दो जीवित भगवान। ब्रह्मा परब्रह्म पनि उनै हुन्, विष्णु पनि उनै हुन्, महेश्वर पनि उनै हुन्। मेरो बाजे परब्रह्म अविनाशी हंस सास मेरो एउटै बाजे हो। सद्गुरु कृष्ण विष्णु भगवान सद्गुरु बुबा कृष्ण एउटै हुन् मेरो। म स्वयं उनकै छोरो महेश्वर, म भित्र भगवान सद्गुरु कृष्ण परमेश्वर सद्गुरु म भित्र। सद्गुरुको ज्ञान हो भगवान राम। म स्वयं आफै सास राम हो, प्रकृति राम। त्यही भएकोले पृथ्वीवासी हो। हामीले केही नजान्दा दुःख पाएको छौँ। यो सृष्टिको बीच भाग हो। यो नाम गोर्खामा गोर्खा शिवले त चाहिँ ध्यान गरेको ठाउँ गोर्खा हो। यो पृथ्वीको बीच भाग हो। गौतम बुद्धले ध्यान गरेको ठाउँ हो। यो पृथ्वीको बीच भाग हो। यो हिन्दुस्तान गोर्खा हाम्रो मातृभाषा हो।
गोर्खा भाषा हो हाम्रो मातृभाषा। हामी गोर्खाली हौँ, सारा सृष्टि नै गोर्खाली हो। पहिलो पुर्खौली, पहिले यो संसारको सृष्टि पहिले भगवान् एउटै हुनुहुन्थ्यो, जन्मिनु भएको यही हिन्दुस्तान नेपालमा हो। हरिद्वारमा भगवान् सद्गुरु कृष्ण जन्मिनु भएको छ। भारतमा, भारत, नेपाल, पाकिस्तान, बङ्गलादेश, चाइना, हामी पृथ्वीको बीच भाग, हामी सारा सृष्टि एउटै हौँ, तर हामी नजिकका छिमेकी हौँ। हामीलाई के को सीमा, के को जालझेल, के को छलकपट, कसलाई ठुलो बनाउनु छ, कसलाई सानो बनाउनु छ, को चाहिँ ठुलो मान्छे हुनु छ, तपाईँहरू कोही ठुलो हुनुहुन्न, कोही सानो हुनुहुन्न, सबै हुनुहुन्छ भगवान् सारामा। भगवान् त ठुलो नै होइन, सानो नै होइन, भगवान् आफै हो। त्यही भएको कारणबाट हामी मिलजुल हुनुपर्छ। युद्ध अरू सबै हटाएर हामी राम राज्य घोषणा गर्नुपर्ने हुन्छ। त्यही भएको कारणबाट 6 महिनाभित्रमा म गुरुको राजविद्या केन्द्रमा चरणढोक गर्नको लागि तयारी हुनको लागि म आजैबाट गुरुको आज्ञा पालना गर्दछु, सेवा सत्सङ्ग सुमिरन गर्दछु र यो बोल्ने र गुरुको यो भाषा प्रवचन दिने मेरो गुरुको आज्ञा छैन। मैले यो जन्मिएर पृथ्वीमा बीच भागमा जन्मिएर मेरो मातृभाषा नेपाली हो। त्यही भएको कारणबाट मैले जानकारी गर्नुपर्ने हुन्छ। हेर्नुहोस्, हामी सारा सृष्टिवासी हो। ज्ञान लिनुहोस्, ध्यान गर्नुहोस्, सेवा सत्सङ्ग सुमिरन गर्नुहोस्, आफूले आफूलाई जान्नुहोस्। यो कलियुग काल हो। युद्ध चाहनुहुन्छ शान्ति, युद्ध घटघटरूपी युद्ध, सर्वव्यापी युद्ध, घर घरमा घटघटमा सबका सबमा युद्ध, सारा सृष्टिमा युद्ध। सद्गुरु कृष्ण।